तपाईँहरूले चाहिँ नेपालको सेन्टर अफ ग्राभिटी सेन्टर के नेपालको ओरिजिन भनौँ न 0,0, म तपाईँलाई त्यो ठाउँमा लग्दैछु होइन। त्यो ठाउँ चाहिँ हामी चाहिँ कस्तो भाग्यमानी छौँ कि होइन, हाम्रो ठाउँ चाहिँ तपाईँको चाहिँ भनौँ न नेपालको सेन्टर अफ ओरिजिन हाम्रै ठाउँमा पर्छ क्या। यो चाहिँ तपाईँको कहाँनिर पर्छ भने यो ठ्याक्क ब्यास 7 र 7को अन्तिममा चाहिँ होइन, र उता चाहिँ लमजुङसँग चाहिँ जोडिएको छ कि एउटा सिमाना, त्यहाँनिर चाहिँ सेन्टर अफ ओरिजिन पर्छ कि नेपालको। र त्यो चाहिँ अब एकछिनमा आउँछ है। ठ्याक्कै एउटा यो पुल क्रस गरेपछि त्यहाँनिर एउटा गेट छ होइन, उता पारी हामी देख्न सक्छौँ। त्यो चाहिँ भनौँ न नेपालको ओरिजिन हो क्या। हामी त कस्तो क्या यो नेपालको नक्साको एकदम मध्यबिन्दुमा चाहिँ छौँ कि होइन, सही गर्व लाग्छ क्या यस्तो सेन्टरमा के हामीलाई उता पनि बराबर यता पनि बराबर क्या। जिल्ला प्रहरी कार्यालय तनहुँ सीमा क्षेत्र। सो यता पनि यो पुल क्रस भएपछि चाहिँ होइन चेकिङ हुने चाहिँ प्रायः जस्तो चाहिँ चान्सेस हुन्छ है केटा हो। सो लाइसेन्स फुल बुक चाहिँ बोकेर आउनु होला। कस्तो राम्रो छ है खोला। यहाँ चाहिँ फिसिङहरू पनि गर्छन् केटाहरूले पहिला पहिला, अब आजभोलि त खै कुनि है। राम्रो लाग्यो यार। अलि पानी बढेको भए चाहिँ त्यहाँ यस्तो वाटरफल जसरी देखिन्थ्यो होला, तर अहिले खोला सानो छ। मध्य नेपाल नगरपालिकामा यहाँहरूलाई स्वागत छ है त। मध्य नेपाल भनेको अब यो चाहिँ लमजुङ, हामी चाहिँ अब तनहुँ छोडेर चाहिँ लमजुङमा आइपुग्यौँ है। यो ठाउँ चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दु हो कि सेन्टर अफ ओरिजिन हो कि नेपालको। त तपाईँहरूलाई चाहिँ होइन इक्जामहरूमा पनि लोकसेवामा पनि प्रश्न सोध्न सक्छ है, नेपालको ओरिजिन कहाँ हो भनेर होइन, सेन्टर अफ ओरिजिन। यो चाहिँ लमजुङको ठ्याक्क तनहुँ लमजुङको सिमाना मध्य नेपाल नगरपालिकामा पर्छ है। सो अब चाहिँ एकछिनपछि हामी सिसाघाट। यो फेरि अहिले कस्तो छ भने आजको भ्लगमा अहिले हामी चाहिँ लमजुङमा छौँ, भर्खरै पुल क्रस गरेर होइन। अब फेरि एउटा पुल क्रस गरेपछि फेरि हामी फेरि तनहुँमा पुग्छौँ क्या। हामी चाहिँ अहिले दुइटैको सिमानामा चाहिँ राइड गरिरहेको छौँ है। मध्य नेपाल हो यो चाहिँ। यता गर्मी सिजनमा चाहिँ गर्मी नै छ कि फेरि त्यसरी नै गर्मी हुन्छ कि, गर्मी भन्दा नि गर्मी बेसी हुन्छ क्या होइन। I hope आज चाहिँ चेकिङ नपरोस् यार है। चेकिङ परेर अब हिजो पनि फाइन काट्यो, ए अस्ति अस्ति पनि फाइन काट्यो। बिपी चोक रहेछ यो, बिपी चोक। आज यहाँ आउँदा आउँदै होइन भुपु मायालुको घर अगाडि गएर यसो हर्न बजाइदिउँ न होइन। मेरो भुपु मायालुको घर पनि यतै छ, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। अब यो भिडियो हेरेपछि चाहिँ होइन तिमीलाई म पठाउँछु यो भिडियो, ढुक्क बस है। अब घर कता हो, यस्तै वरिपरि हो होइन, कुन हो मलाई थाहा छैन होइन, वरिपरि हो। बुझ्नेलाई इसारा काफी छ है, बुझ्नेले बुझिसक्यो होला, चिन्नेले चिनिसक्यो होला। म चाहिँ फर्काएँ अब है। हुन नसकेको ससुराली, तरकारीमा नमिठो करेला। हुन नसकेको ससुराली, तरकारीमा नमिठो करेलाको तरकारी होइन। मलाई चाहिँ कसैलाई त फेरि मिठो लाग्छ नि त फेरि होइन, तितो कुरा पनि मिठो लाग्ने कस्तो अचम्म। जहाँ तहीँ चाहिँ कच्ची बाटो चाहिँ सोध्नुहुन्थ्यो हजुर पनि जाने हो र भनेर होइन, तर के गर्नु फेरि अर्काको चेलीबेटी यसरी बाइकमा लिएर हिँड्यो भने फेरि होइन समाज एकदम हाम्रो नेगेटिभिटी धेरै छ क्या समाजमा, सो अलिकति गाह्रै हुन्छ क्या।
होइन। फेरि किन जिस्काइस्, किन सोधिस्, तँ को होस् मेरो भनिदियो भने होइन, अर्को आपत कि फेरि। गाह्रो छ हजुर, गाह्रो छ, समाजसेवा गर्नु नि गाह्रो छ कि। सो बाटो गाह्रो छ होइन, बाटो गाह्रो छ। अब यसरी चाहिँ अब खोलामै गुडे जस्तो भइरहेछ होइन, ढुङ्गा ढुङ्गा छ नि त रोडमा, पुरै सोलिङ गरेर छ। अब अलिकति ग्राभल स्राभल पनि गरिदिए भए मजा हुन्थ्यो। यो पहिला नि त्यस्तै, अहिले नि त्यस्तै के। त्यो भएपछि चाहिँ अलिकति झ्याउ छ। तर तपाईँलाई थाहा छ नि, जुन ठाउँ पुग्न गाह्रो हुन्छ त्यही ठाउँ चाहिँ भ्यू दामी हुन्छ नि त होइन। सो यसरी नै मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, किप सपोर्टिङ। अब मलाई चाहिँ टिकटकमा नि होइन फलो गरिदिनु होला है। अब त म लाइभ पनि आउनु मिल्छ है। अब त्यो भएपछि म अब यसरी घुम्न आएको ठाउँहरूमा होइन भिडियोहरू चाहिँ म डाइरेक्ट लाइभ आउँछु कि। अब ट्याक्क 1 मन्थको प्याक लियो होइन एनसेलको, अनि त्यसपछि लाइभ आयो, दामी दामी ठाउँमा गयो होइन, लाइभ आयो, अनि त्यसपछि भ्युज हुन्छ होइन, ट्याक्क अलिअलि मलाई पनि मान्छेले चिन्छन् होइन। तर खास के हो भने के हो यस्तो न्याउरी मुसाले बाटो काट्यो भन्छ नि होइन, त्यो भनेको खास के हुन्छ खास मलाई थाहै छैन यार। मलाई चाहिँ होइन यस्तोमा चाहिँ अलिकति के विश्वास लाग्दैन के भन्नाले भनौँ न, न्याउरी मुसाले बाटो काटेर हामीले पनि त बाटो काटिरहेको छौँ नि कतिको होइन। ठिकै छ, अब नराम्रो मानिन्छ भने स्लो जाउँ, राम्रो मानिन्छ भने पनि स्लो जाउँ होइन। स्लो जानेलाई के नै छ र। यहाँ श्री गौरीशङ्कर मन्दिर रहेछ नि त, यहाँ त साँच्चै केमा हो, तिजमा हो है, के केमा हो। अनि शिवरात्रिमा, अब शिवरात्रि आउँदैछ नि है, शिवरात्रिमा त डर रमाइलो हुन्छ अरे नि त। अनि यता यो मादी नदी पुल है, ठ्याक्क 205 मिटर लम्बाइ रहेछ, स्पान 8को रहेछ होइन। यसमा चाहिँ 8वटा चाहिँ तल सपोर्टहरू छ है। उता पनि अब यो चाहिँ टावरले चाहिँ लोड लिइरहेछ नि त होइन, केबल ब्रिज हो है। यो चाहिँ ट्याक्क पारी चाहिँ सिसाघाट है। अनि यसमा चाहिँ उ त्यहाँ चाहिँ त्यो के खोला तार्ने हुन्छ नि, त्यो डोरीमा के फुलसुल बाँधेर होइन। ए यहाँ त गेम पनि भइरहेको रहेछ त यार, सानो यहाँ फुटबल ग्राउन्ड पनि छ है, यहाँ पनि गेमहरू चाहिँ मजाले भइरहेको हुन्छ। यस्तो सरर हावा चल्दाखेरि चाहिँ होइन एउटा गीत गाउन मन लाग्छ क्या मलाई जहिले पनि क्या। गुन्जने त्यो आवाजको भावना छ बेग्लै, सुस्तरी बोल है नबुझ्ने छैनन् कोही, चाहना मनमा बढाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, त्यो पल पलको आभास हो बुझ्दैनन् कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।